नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपालमा धेरै सञ्चालनमा रहेका, फस्टाएका र नाफा कमाइरहेका संस्थाहरूमध्ये प्रमुख संस्था, जसको मुख्य उद्देश्य आम मानिसको रकमको सुरक्षा र व्यवस्थापन पनि हो। जुन संस्था खासमा नागरिककै रुपियाँबाट चलेको हुन्छ, यति हो, यसले व्यवस्थापन गरिदिन्छ। तर विडम्बना, व्यक्ति व्यक्तिको पैसाबाट चल्ने संस्थाका सीमित सञ्चालकहरू मात्रै नाफा कमाइरहेका हुन्छन्। त्यही संस्थाको वित्तीय कारोबारमा योगदान दिने सेवाग्राहीप्रति कति पनि संवेदनशील हुन सक्दैन उक्त संस्था। हामी कुरा गर्दैछौँ नेपालका बैंकहरूको। सहकारी तथा अन्य साना वित्तीय संस्थालाई छाडेर नेपालमा 224वटा बैंकहरू छन् र तिनीहरूमध्ये अधिकांशले पब्लिकको पैसामा अकुत कमाइरहेका छन् अनि कैयौँ सेवाग्राहीको उठीवास बनाएका छन्। बैंक यस्तो वित्तीय संस्था हो जहाँ मानिसहरूले आफ्नो धनराशि ढुक्कसँग जम्मा गर्ने गर्छन्, जहाँबाट आवश्यक पर्दा ऋणको रूपमा पुँजी निकाल्न पनि सक्छन्। आफ्नो धनराशिको उचित सुरक्षा तथा ब्याज समेत लिने हेतुले बैंकमा पैसा जम्मा गर्ने गरिन्छ। जनताले आफूले बैंकमा जम्मा गरेको धनराशि पूर्व निर्धारित बैंकिङ नियम पुरा गरी निकाल्न र पुनः राख्न पनि सक्छन्। हो, बैंक भनेको जनताको वित्तीय साझेदार र सहयोगी हो। तर नेपालमा सञ्चालित अधिकांश बैंकहरूको कारोबार र शैली हेर्दा यस्तो लाग्छ कि तिनीहरूले नागरिकको सेवा र सहकार्यलाई देखाउने दाँत मात्रै बनाइरहेका छन्। बरु त्यसको ठिक उल्टो उनीहरू सेवाग्राहीलाई कङ्गाल बनाइरहेका छन्। उनी पर्सा वीरगञ्ज 10 घर भएका गोपाल स्वर्णकार। उनले 2064 सालमा नेपाल एसबीआई बैंक वीरगञ्ज शाखाबाट 15 लाख रुपियाँ ऋण लिए। सुन चाँदीको व्यापारका लागि उनले ऋण लिएका थिए। उक्त ऋणका निम्ति नेपाल एसबीआई बैंकमा स्वर्णकारले आफू बस्दै आएको झन्डै 1 करोड मूल्य बराबरको घर जग्गा धितो राखे। त्यसपछि उनलाई बैंकले पैसा पनि दियो। काठमाडौँबाट सुन ल्याएर उनले वीरगञ्जमा सानोतिनो व्यापार गर्न थाले। समय पनि बित्दै गयो र बैंकबाट लिएको ऋणको किस्ता पनि तिर्दै गए। तर जब एक वर्ष बित्यो त्यसपछि 81 बैंकले उनको घर जग्गा लिलाम गर्यो।
यो मेरो घर छ नि, यो घर मैले त्यसलाई ब्याङ्कमा राख्यो, धितोमा राख्यो, ओभरड्राफ्ट लियो। अनि ब्याङ्कले धितोमा राखेर 15 लाख रुपियाँ मलाई दियो। 15 लाखको लिमिट बनाइदियो मेरो। 15 लाख रुपियाँसम्म तपाईँ निकाल्न पाउनुहुन्छ। अनि 15 लाख निकाल्न पाउनुहुन्छ, मलाई धेरै थियो त्यो बेला 15 लाख रुपियाँ। त्यही 15 लाखको भित्र म आफ्नो काम गरिरहेको थिएँ। काम गर्दा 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 धेरै दिन भइसक्यो। पैसा पनि त्यसको ब्याज पनि कहिले पनि रोकेको छैन, कन्टिन्यू ब्याज तिरेको छ। कुन दिन पनि पेनाल्टी तिरेको होइन। पेनाल्टी नतिरेपछि त ब्याज त एकदम रेगुलर दिइराखेको छु मलाई। त्यसले भन्यो कि म तपाईँको खाताबाट पैसा ब्याजको लिइलिन्छु। मैले भने लिँदै गर, मलाई केही फरक पर्दैन, मलाई त ब्याज तिर्नै हो। तर यो काम गर्दा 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 त्यो मान्छेहरूले उनीहरूलाई केही मनमा कसैले चलाइदियो होला कुरा चलायो कि यसलाई मान्छेलाई यसको त धेरै राम्रो चलिरहेछ पसल, यसलाई ब्रेक लगाइदिउँ भनेर कसैले कानाफुसी गर्यो होला। कानाफुसी गरेपछि त उनीहरूले मेरो एक दिन मैले गयो ब्याङ्कमा, धेरै दिन कारोबार भइसक्यो, लास्टमा गएर मैले 3 लाख रुपियाँको चेक काट्यो। त्यो मेरो पैसा दिएन। पैसा दिएन भनेपछि मैले सोध्यो कि भाइ पैसा किन दिँदैन? होइन, तपाईँको 7 लाख रुपियाँको लिमिट मैले गरिदिएको छु, 15 लाखबाट 7 लाखको लिमिट गरिदिएको छु, पैसा दिएन। पैसा दिएन। अनि म घरमा आयो, पसलमा आयो आफ्नो।
अनि त्यसपछि मैले गएर त्यो 7 लाखको 7 लाख रुपियाँ त्यसको लिमिट थियो नि, त्यो पनि पैसा म गएर ब्याङ्कमा हालिदियो। ल तेरो पैसा मुजी के पैसाको धाक देखाउँछ। अनि 7 लाख रुपियाँ यो जम्मा गरिदियो मैले खातामा आफ्नो।
14 लाख जम्मा गर्नुभएको
त्यो 7 लाख जम्मा गर्यो, त्यो निल भयो, निल भयो नि। अनि यो 7 लाख रुपियाँ मैले अरू माने 14 लाख लिएर गएको, मैले 7 लाख मेरो खातामा हालिदियो, 7 लाख रुपियाँ मैले काठमाडौँ फ्याक्स गरिदियो। अब फ्याक्स गरिदियो त त्यो त्यहाँ छोराले आफ्नो पैसा निकाल्यो 7 लाख रुपियाँ। त्यसपछि गएर मलाई भन्छ कि तिमीसँग त पैसा बाँकी छ, मलाई याद छैन, म बिर्स्ने बानी मेरो। अनि मैले भने यार कसरी भन्छ यो, मकान लिलाम गरिदियो।
उनी भन्छन्, बैंकबाट लिएको ऋण सबै तिरे, तर पनि मेरो घर जग्गा जबरजस्ती लिलामी गरियो। अहिले पनि बैंकमा रकम जम्मा गरेको भौचर मसँग छ।
मैले भने यो के गरिरहेछ यो। अनि म आएर सबै ब्याङ्कको जति कागज थियो नि पैसा रकम बुझाएको रेगुलर पैसा जम्मा गर्ने, रसिद ल्याएर घरमा थन्काइदिने, र फेरि सबै रसिद निकालेर छानेर हेऱ्यो मैले। छान्दा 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 सबै मिलाएपछि यो दुईवटा फेला पर्यो। मैले भने ल तिमीलाई पैसा त दिइसकेको छ मैले, तेरो पैसा कहाँ बाँकी छ? मैले स्टेटमेन्ट माग्यो, स्टेटमेन्ट दियो उसले। अनि स्टेटमेन्ट दिएपछि त्यो स्टेटमेन्ट हेऱ्यो मैले भने 7 लाख रुपियाँ जम्मै छैन यसमा, कहाँ गयो मेरो पैसा? यो रसिद हेर, यो रसिद हेर, पैसा खोइ। अनि फेरि त्यो अर्को स्टेटमेन्ट दियो, दुइटै स्टेटमेन्टमा मेल नखाने। त्यसपछि मसँग अरू अरू रसिद पनि फेला पर्यो। त्यो सबै रसिद मैले टक्राएको, सबै रसिद टक्राउँदाखेरि झन् मेरै पैसा निस्किन लाग्यो। त्यो रसिदहरू लिएर मैले गयो, यो स्टेटमेन्टमा यो रसिदहरूको पैसा जम्मा छैन, कहाँ छ यो पैसा? त्यसपछि ब्याङ्कवालाले एउटा दुईवटाको रसिद त मलाई देखायो, तर अरू रसिद देखाएन। मैले भने यो त ब्याङ्क गन्डागोल भदरगोल छ।
उनले बैंकमा दुई पटक गरेर 7-7 लाख रुपियाँ जम्मा गरे, तर पछि बैंकले नै विभिन्न कागजात थमाउँदै लिलामी प्रक्रिया थाल्यो, जसले उनलाई आश्चर्यमा पार्यो। त्यसैले उनी भन्छन्, बैंक भनेको हामी जस्तालाई लुट्नका लागि रहेछ।
7 लाख रुपियाँ खाइदियो, तपाईँसँग प्रमाण छ, यो त फोटोकपी हो, असली पनि छ मसँग, असली पनि छ, ब्याङ्कको मोहर लागेको छ नि यसमा, दुइटैमा सिग्नेचर छँदैछ, यसको सकल पनि छ। गर्ने के? त्यसले जाली प्रमाणहरू देखाएर, जाली प्रमाणहरू देखायो। त्यो प्रमाणहरू हेर्दाखेरि मैले भने यो त सबै जाली छ। फल्स प्रमाणहरू पेस गरेर त्यो आफ्नो मान्छे बचाउनलाई न्यायाधीशले विलोमत गरेर मलाई खतम पारिदियो या वीरगन्जबाट।
रोडमै ल्याइदियो।
मैले भने के हो यो, जाली प्रमाणपत्र पेस गरेर बच्न पाउँदैन भाइ। मैले कति लाख कोसिस गरेँ तर न्यायाधीश मानेन। त्यहाँ त माथिबाट फोन आयो ब्याङ्क उनीहरूमाथि, जसरी पनि ब्याङ्क जिताउने, ब्याङ्क जिताउने त यो कसले दिन्छ?
स्वर्णकार जस्तै यी अर्का पीडित, उनी चाहिँ वीरगञ्ज 12 घर भएका योगेन्द्र सिंह। यो उनको घर। यही घर र जग्गा नेपाल एसबीआई बैंकमै राखेर छोरालाई विदेश पढाउनका लागि 30 लाख रुपियाँ ऋण लिएका थिए उनले। 5 वर्षमा चुक्ता गर्ने गरी लिएको थियो ऋण, तर बैंकले 4 वर्ष 2 महिनामै सिंहको घर लिलामी गरिदियो र आफ्नै घर 3 करोड 37 लाखमा किन्नु पर्यो उनले।
रौनियारसँग, जबकि 6 महिना पहिला चुनावमा मसँग 1.5 करोडमा कुरा फाइनल भयो। 6 महिना पहिला सुन्नुहोस्, उसले पनि आँटिसक्यो कि यो घर छोड्नेवाला बाबु साहेबले छैन, उनी हालमा पनि छोड्दैन। अनि छोराहरूले भन्यो, उसले गएर 3 करोड 7 लाख ठिकै छ, जे गर्छ गर, म केही बोल्दिनँ यसमा। गर्यो, गरेपछि 1 करोड रुपियाँको ड्राफ्ट पनि चेक पनि लियो, गुड फर पेमेन्ट चेक लियो, पञ्चहरू पनि जिउँदैछ। त्यसपछि 1 करोडको चेक लिएपछि उसले भन्छ कि म त उहाँको नाममा नभए म गर्दै गर्दिनँ, यसो गर्छु उसो गर्छु उसो गर्छु, म गर्दै गर्दिनँ। 15 दिन झुलायो। त्यसपछि मसँग चुपे छोराहरूले उसँग 15 लाख रुपियाँको डिमान्ड गर्यो, मलाई 15 लाख रुपियाँ एक्स्ट्रा दिनुहोस् अनि मात्रै म दिन्छु, म दिँदैन। हेर्नुहोस् कस्तो दादागिरी, कस्तो नैतिकता।
राजकुमार रौनियारले तपाईँसँग फेरि थप 15 लाख।
फेरि त सुन्नुहोस्, माग गर्यो अनि त्यसमा 5 लाख रुपियाँ उसले लियो पनि, त्यसको पञ्च जिउँदैछ। अहिले उनीहरूलाई पनि भन्नुहुन्छ म गराइदिन्छु भनेर भन्होस् नभन्होस्, उसले लियो। कुरा बुझ्नुभयो? यो जग्गा चाहिँ अर्काको नाममा गरेको थियो, आफ्नो काम गर्ने मान्छेलाई उसले चाहिँ 50-60 लाख रुपियाँ कति लियो र उसले काम गरेको थियो, पैसै दिएको थिएन। अब लियो लियो के के गर्यो त त्यो कुरा मलाई त आन्तरिक थाहा छैन। यस्तो यस्तो भएको हो। लास्टमा हामीलाई बल्ल तल्ल उसले गर्यो। हामी चाहिँ छोराले के के गरेर ब्याङ्कबाट कहाँबाट ऋण लिएर, अब त 3 करोड रुपियाँ त कहीँ छैन, 3 करोड 12 लाख रुपियाँ त त्यो भयो। त्यसपछि 26 लाख रुपियाँ रजिस्ट्रेसन फिस, त्यो पनि त आफूले तिर्नु पर्यो। यो 3 करोड 37 लाख रुपियाँ त चान्चुन कुरो होइन नि। छोराहरूले के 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 गरेर मिलाएर ब्याङ्कबाट चाहिँ ऋण लिएर गरायो। कुरा यही हो।
उनले थपे, 2062 सालमा ब्याङ्कबाट ऋण लिएको थिएँ। ऋण लिएपछि तिर्नुपर्छ, नतिर्ने भनेकै छैन। तर यहाँ त ब्याङ्कहरूले झुक्क्याएर घर जग्गा लिलामी गर्ने रहेछन्, सबै सेटिङमा हुँदो रहेछ।
अब योभन्दा लुट्ने कति भन्ने? तपाईँले भन्दैछु, तपाईँले शङ्कर अग्रवालको तपाईँ केस हेर्नुहोस्, आजको दिनमा कमसे कम केही भएन भने 5 अरबको होला। उसको लिलाम भएको बढी भयो भने 15 साल होला, म्याक्सिमममा 10 साल, मेरो 5 साल अगाडि उसको 15 साल होला। यो पानालालको आज 2 अरबको सम्पत्ति होला। यो लिलाम भएको 90-95 लाखमा 60 लाख रुपियाँ लोन थियो, कति थियो। त्यो छोरा त बेचारा यहाँबाट भागेर बम्बे नै गयो, पैसावालाको छोरा थियो, आफ्नो सम्पत्ति छोडेर बम्बे गयो।
हो, ब्याङ्कले ऋणीको हैसियत र ऋण लिनुको उद्देश्य समीक्षा गरेरै दिएको थियो ऋण। तर त्यसपछि कसरी हुन्छ बढीभन्दा बढी असुल्ने उद्देश्य मात्रै देखियो। सेवाको अनुभवमा कुनै एउटा ब्याङ्क मात्रै पनि होइन, सबैको स्वार्थ उस्तै छ। त्यसकारण सरकारी पहलमै यस्ता ब्याङ्कहरूको हरकतमाथि छानबिन गरिनुपर्छ।
ब्याङ्कहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो, जति कर्मचारी छ तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो। उसले ब्याङ्कमा जाँदा जागिर खाँदा कति थियो सम्पत्ति, अहिले कति सम्पत्ति छ, त्यो दायरामा ल्याउनु पर्यो। ब्याङ्कलाई छानबिन गर्नु पर्यो। आज इन्डियामा हेर्नुहोस् न के के भइरहेछ, हो कि होइन? त यो अनियमितता गायब हुँदैन भने त्यो त यसो भइरहेको छ त। यो त यसलाई सरकारले नि बढी नियम लगाएर यो गरेर त गर्नुपर्ने हो नि, यो हाम्रो काम होइन नि।
यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता थुप्रै घटनाहरू छन् जसले ब्याङ्कबाट हुने करतुतहरूको बारेमा स्पष्ट पार्छ। अझ भनौँ, सेवा र सुविधाको नाममा नागरिकको पैसामा मनोमानी गर्ने र नागरिकलाई नै ठग्ने काम गरिरहेका छन् नेपालका ब्याङ्कहरू। नेपालमा क वर्गका 28वटा, ख वर्गका 86, ग वर्गका 87 र घ वर्गका 23वटा ब्याङ्कहरू छन्। ती मुख्य मुख्य वाणिज्य ब्याङ्कहरूको नाफा हेर्ने हो भने निकै धेरै छ, तर ती ब्याङ्कहरूले सेवाग्राहीको अवस्थाप्रति कति पनि संवेदनशीलता देखाउन सकेका छैनन्। त्यो अवस्था हेर्दा चाहिँ उदेक लाग्दछ। के यस्तै हो हुनुपर्ने? दर्शकवृन्द, ब्याङ्क अर्थात् तपाईँ हामीले सुरक्षित रूपमा रकम जम्मा गर्ने ठाउँ।
हामीले ब्याङ्कमा रकम राखे बापत हाम्रो रकमको सुरक्षा मात्रै होइन, त्यस बापत निश्चित ब्याज समेत पाइन्छ। तर यो पनि यथार्थ हो कि तपाईँ हामीले जम्मा गरेको रकमकै भरमा चल्ने हुन् ती ब्याङ्कहरू। तपाईँ हाम्रै रकम लिँदा र दिँदाको बीचको मार्जिनले कमाउने हुन् उनीहरूले। तिनको सुविधा सम्पन्न कार्यालयदेखि दैनिक सञ्चालन खर्च सबै कटाएर पनि उनीहरूले जति नाफा कमाइरहेका छन् त्यो हेर्दा यस्तो लाग्छ कि नेपालमा कमाउने भनेका ब्याङ्कहरूले नै हुन्। नागरिकले गर्ने विभिन्न व्यवसायमा कर्जा दिने ब्याङ्कले उक्त व्यवसायका लागि आवश्यक सहयोग गर्ने भन्दा पनि कमाउने मात्रै ध्यान किन राखिरहेका छन्? यसको चित्त बुझ्दो जवाफ ब्याङ्कहरूसँग छैन।
बैंकहरूले दिने सेवा र उनीहरूबाट सेवा लिएका सेवाग्राहीको अनुभव हेर्दा यस्तो लाग्छ कि नेपालका बैंकहरूले आफ्नै सेवाग्राहीलाई ठगिरहेका छन्। तर पनि यो समस्यालाई यथार्थपरक ढङ्गले विश्लेषण गरी समाधान निकाल्ने प्रयास नै हुन सकेको छैन। अझ भनौँ, यसतर्फ कसैले ध्यान दिएकै छैन। बरु बैंकहरूले गरेको बदमासीलाई ढाकछोप गर्न लागि पर्छन् नियमनकारी निकायका अधिकारी समेत। त्यसैको उदाहरण हो अघि हामीले प्रस्तुत गरेको वीरगञ्ज घटना। पीडितको गुनासो लिएर हामी नेपाल एसबीआई बैंक वीरगञ्ज शाखामा पुग्यौँ, तर उक्त शाखा प्रमुखले हाम्रो क्यामेरामा बोल्न अस्वीकार गरे।
त्यो अब हामीले यहाँबाट अथराइज हो कि होइन बा हाम्रो लिगल डिपार्टमेन्ट, एनपिए डिपार्टमेन्ट काठमाडौँमा जो छ उहाँहरूले दिनुहुन्छ। किनकि त्यो लोन बिग्रिसके पछाडि, लोन एनपिए भइसके पछाडि ब्रान्चले त एनपिए डिपार्टमेन्टलाई फाइल ह्यान्डओभर गरेको हुन्छ। त्यो सम्पूर्ण प्रोसेसहरू उनीहरूले सम्पूर्ण यो लिगल फर्मालिटिज पुरा गरेर गर्नुपर्ने काम लिगल के अरे एनपिए डिपार्टमेन्टले गरेको हुन्छ। सो पहिले पहिले पनि त्यस्तो भएर उहाँहरूले जानुभएको थियो, उहाँहरूले दिनुभएको थियो। सो सबै I think किनकि त्यसको लागि सबै डाटा फेरि मतलब डकुमेन्ट हामीसँग हुँदैन एनपिएको, सबै एनपिए डिपार्टमेन्टसँग हुन्छ होइन। अब यो विषयमा यस्तो यस्तो सोध्न आउनु भएको थियो भनेर म अफ रेकर्ड मागौँला, अनि उहाँहरूले अब सायद तपाईँले माग्नुभएको फेरि डिटेल मसँग यहाँ नहुन सक्छ होइन, एनपिएसँगै हुनसक्ला।
होइन, मलाई यो ब्रान्चको मात्रै चाहियो।
त्यो यही ब्रान्चको पनि त सबै जुनसुकै ब्रान्चको भए पनि एनपिए भइसके पछाडि त्यो सम्पूर्ण डिटेलहरू ह्यान्डल गर्ने सम्पूर्ण कामहरू भनेको चाहिँ एनपिए डिपार्टमेन्टको, जुनसुकै ब्याङ्कको नि एनपिए डिपार्टमेन्टको।
त्यो कहिले कहिलेतिर आउँदा?
नेपाल एसबीआई बैंक वीरगञ्ज शाखाका प्रमुखले क्यामेरामा बोल्न अस्वीकार गरिसकेपछि हामी काठमाडौँमा रहेको उक्त बैंकको मुख्यालयमा पुग्यौँ, तर त्यहाँ पनि बैंकका अधिकारीहरू बोल्न तयार भएनन्। पछि फोनमा बैंकका सूचना अधिकारीलाई यसबारे जिज्ञासा राख्यौँ।
लिलामी गर्ने प्रक्रिया हजुरलाई क्लियर कट सबै सम्झाइन्छ।
हजुर।
त्यो चाहिँ के छ भनेदेखि त्यो चाहिँ अब लोन चाहिँ अब डिफल्ट भएर अब तारम्बार तागता गर्दा पनि नतिरेपछि चाहिँ अनि चिठी दिएर 35 दिने नोटिस दिइन्छ। 35 दिने नोटिसमा पनि उहाँले अब कुनै किसिमको रेस्पोन्स गर्नु भएन भने अनि त्यहाँबाट कारवाही लिगल एक्सन लिने चाहिँ त्यसपछि कारवाही सुरु हुन्छ होइन। त्यसमा पनि फेरि नोटिस दिइन्छ, त्यो पत्रिकामा छाप्नु पऱ्यो नि त होइन, पत्रिकामा छापिन्छ। अनि अब इन बिट्विन कुनै एउटा सहमति भयो, बरोवरले म यसलाई यसरी मिलाउँछु भनेर चाहिँ आयो भने अनि त्यो अप्सन चाहिँ बरोवरलाई त्यो अप्सन पनि रहन्छ होइन, त्यो अप्सन पनि रहन्छ। त्यही हिसाब किताबले हामी अगाडि बढ्छौँ होइन। त्यसको चाहिँ प्रक्रियाहरू पुरा छ्याङ्ग हजुरलाई चाहिँ त्यो डिपार्टमेन्टले सम्बन्धित दलले ह्यान्डल गर्छ, त्यसले त्यो दिइहाल्छ, केही छैन।
अहिलेसम्म कतिजनाको यो बैङ्कबाट घर जग्गा लिलामी भएको छ, केही छ तपाईँहरूसँग डाटा?
होइन, त्यस्तो हाम्रोमा त अब एनपिए पनि पुरै लोएस्ट, नन पर्फर्मिङ एसेट चाहिँ lowest in the industry, banking इन्डस्ट्रीमा भएको ब्याङ्क हो है।
हजुर हजुर।
अब जुन ब्याङ्कमा धेरै लोनहरू बिग्रिरहन्छन्, धेरै लिलामी गरिराख्नुपर्छ, त्यो त्यसमा बढी हुने हो। हाम्रोमा त उही अब once in a blue moon भने जस्तो त्यस्तो मात्रै केसेस छ। हामी अहिले इन्डस्ट्रीमा सबभन्दा कम खराब कर्जा भएको ब्याङ्क भएको हाम्रो डाटै छ, हजुरहरूलाई थाहै छ होइन। अनि त्यो भएको हुनाले त्यस्तो केही पनि छैन। एउटा भएको थियो क्यारे वीरगन्जतिर को एउटा केस थियो क्यार, म अब क्लियरली मलाई ऊ छैन। म चाहिँ नि त्यो के छ भनेदेखि हजुरहरूलाई आवश्यक हुन्छ भने अफ the record मेरो रिक्वेस्ट, म पनि भूतपूर्व पत्रकारै हो, बुझ्नु भएन।
हजुर हजुर।
अनि म त्यही भएको हुनाले म एउटा मेरो रिक्वेस्ट के छ भने अफ the record केही बुझ्नुपर्ने भएदेखि हजुर आउनु।
हो, बैंकहरूले ऋणीको घर जग्गा लिलामी गर्दा यस्तो प्रक्रिया रहेको छ, तर वीरगञ्जका दुवै घटनामा बैंकले आफू खुसी लिलामी गरेको देखिन्छ। कस्तो अचम्म! ऋणीले बैंकबाट लिएको सबै ऋण चुक्ता गरेको पुष्टि सोही बैंकमा जम्मा भएको भाउचरबाट हुन्छ, तर बैंकका कर्मचारी यसबारे खुलेर बोल्न चाहन्नन्, बरु उनी यस घटनाबारे बसेर कुरा गर्नका लागि हामीसँग आग्रह गर्दै थिए।
सर यो के छ भने मलाई अलिकति कुरा गर्न मिल्छ भने फोनमा पनि गरौँ न।
म मिटिङमा छु सर, होइन? एकपल्ट चाहिँ भेटेरै यो अब त ऊ चाहिँ हामी कुरा गरौँला नि त, के हो।
कहिले कहिले भेट्ने सर?
अब यो अब कहिले पो भन्नु, अब यो म यो मारामार छ, दसैँ अगाडि मारामारै छ। अनि एकपल्ट चाहिँ भेटिहाल्नु पर्ने, त्यस्तो अर्जेन्ट केही छ, कसैको केही अड्केको ओरेको केही हो भनेदेखि होइन?
होइन, यो यस्तो भयो तपाईँको वीरगन्जको एक दुईवटा इस्यु केस आएको थियो सर होइन, तपाईँहरूको घर जग्गा लिलामीको प्रोसेसको बारेमा होइन।
हजुर सर,
तपाईँ त्यो भाउचरमा पनि सबै पैसा जम्मा भएको देखिन्छ, दुई पटक जम्मा भएको, तर त्यसको ती मान्छेहरूको त्यो घर जग्गा लिलामी भएको छ, अलिकति सिरियस इस्यु छ होइन।
हजुर सर, हजुर
त्यही भएर सरहरूसँग अब तपाईँहरूको बैङ्कको पनि आधिकारिक कुरा बुझौँ भनेर म सम्पर्क गरेको होइन।
हजुर। होइन, ठिक छ, त्यो हजुरलाई त आधिकारिक बुझ्नुपर्ने भए सम्बन्धित विभागले तपाईँहरूलाई पुरा जानकारी दिइदिन्छ, केही छैन समस्या। त्यसमा लुकाउनु पर्ने के छ र, होइन? लुकाउनु पर्ने केही पनि छैन। त्यो यदि भएको हो भने एउटा सर्टेन नीति नियम अनुसार अगाडि भएको कुरो हो, होइन?
हजुर
अनि हजुरले चाहिँ नि, हजुरहरू चाहिँ आएर एकपल्ट चाहिँ नि यसलाई मेरो चाहिँ आग्रह के भने पहिला कुरो चाहिँ बुझौँ, एकपल्ट चाहिँ यो उसमा क्या अफ रेकर्ड एकपल्ट कुरा बुझौँ, कुरा बुझेर हजुर कन्भिन्स हुनुभयो भने कुरै सिद्धियो, सिद्धियो नि त, होइन?
हजुर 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 हजुर।
अनि भएन भनेदेखिका अनि पछिका के गर्ने भन्ने छँदैछन् ती त।
सेवाग्राहीले आफूहरूमाथि अन्याय भएको बताइरहँदा त्यसबारे स्पष्ट र चित्त बुझ्दो जवाफ दिनु सेवा प्रदायक संस्थाको दायित्व हो। त्यसमाथि बैंकिङ सेवा जस्तो संवेदनशील विषयमा त झनै कुनै सम्झौता नहुनुपर्ने हो। तर यहाँ बैंकका कर्मचारी नै खुलेर बोल्न चाहिरहेका छैनन्। यसको मतलब केही न केही गडबडी पक्कै छ भन्ने पनि हो।
बचाउका लागि जतिसुकै तर्क गरे पनि चित्त बुझ्दो जवाब छैन बैंक सञ्चालकहरूसँग। हुन त ठुल्ठुला व्यापारिक कारोबार गर्नेहरू जोसँग आफ्नै बैंक पनि छन् यो या त्यो रूपमा, उनीहरूका लागि लगानीदेखि सुरक्षासम्म सबै दृष्टिले फाइदै फाइदा होला। तर आम नागरिकका लागि ब्याङ्कले दिने सुविधाभन्दा त्यसका नाममा पाउने यातना बढी छ। दर्शकवृन्द, बैंक अर्थात् वित्तीय संस्था जहाँ जनताको पैसा जम्मा गरिन्छ र जनतालाई नै कर्जा दिइन्छ। सामान्यतया रकमको कारोबार वा लेनदेन गर्ने गरी प्रचलित कानुन बमोजिम सङ्गठित संस्था नै ब्याङ्क हो। तपाईँ हामीले जुन जुन ब्याङ्कमा पैसा जम्मा गरेका छौँ त्यो एक एक गरी त्यसैबाट ठुलो लगानी गर्छन् ब्याङ्कहरूले। अवस्थाअनुसार ब्याज घटाउने बढाउने सहज सुविधा छ उनीहरूलाई। प्रवाह भएको कर्जाले कति सुविधा पुगेको छ भन्ने होइन, त्यस बापत कति नाफा कमाइन्छ भन्ने मात्रै प्राथमिकता छ उनीहरूको। तर यसबारे नियामक निकायको पनि स्पष्ट धारणा छैन।
नेपालमा निजी क्षेत्रका बैंकहरूले भ्रमलुट मचाइरहेका छन्, जसको शिकार सेवाग्राही बनिरहेका छन्। हुन त झन्डै 3 करोड जनसङ्ख्या भएको मुलुकमा वाणिज्य बैंक 28वटा छन्। त्यस्तै विकास बैंक अर्थात् ख वर्गका 86वटा, ग वर्गका 87वटा र लघुवित्त विकास बैंक अर्थात् घ वर्गका 23वटा छन्। अर्थात् जम्मा 124वटा बैंक तथा वित्तीय कम्पनीहरू मुलुकमा रहेका छन्। उक्त बैंकहरूको स्थापना कालदेखि आजसम्मको कुल रकम हेर्ने हो भने सबै अचम्ममा पर्छन्। त्यति मात्रै कहाँ हो र, संसारमा गरिएका हरेक व्यापार व्यवसाय कुनै न कुनै बेला नाफा घाटामा गइरहेका हुन्छन्, तर नेपालका बैंकहरू कहिले पनि घाटामा जाँदैनन्, जहिले पनि नाफामा मात्रै जान्छन्। सेवाग्राही अर्थात् ऋणीहरूको अवस्था जेसुकै होस्, आफू घाटामा नजाने गरी ब्याजको दर कायम गर्छन् र त्यसमा कसैले रोक पनि लगाउँदैनन्। नेपालका बैंकहरूको नियमन गर्ने नेपाल राष्ट्र बैंक यस विषयमा के भन्छ, यसबारे बुझ्नका लागि हामी राष्ट्र बैंकको मुख्य कार्यालयमा पुग्यौँ। बैंकका प्रवक्तालाई हामीले उक्त घटनाबारे प्रश्न गर्दा जवाफ यस्तो आयो।
होइन, अब ब्याङ्कले लिलामी प्रक्रिया चाहिँ अब एउटा किस्ता तिरेन, एक दुई महिना तिरेन भने त्यसरी लिलामी प्रक्रियामा जाइँदैन, त्यसलाई चाहिँ नियमित गर्नुपर्छ होइन। ब्याङ्कको काम भनेको त लिलामी जो धितोमा लिएको सम्पत्ति लिलाम गर्ने होइन, ब्याङ्कको काम भनेको कर्जा दिने हो।
होइन, कर्जालाई रेगुलाइज गर्ने हो। कसैले कुनै कारणवश उपयुक्त कारणका आधारमा एक किस्ता तिर्न नसक्यो भने ब्याङ्कसँग सम्पर्क गर्नु पर्यो ऋणीले, होइन, र त्यसलाई चाहिँ त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नु पर्यो, होइन। ऋणीले पनि ब्याङ्कसँग अब मैले पैसा तिर्न सकिनँ भनेर भाग्नु भएन, उसले त्यो कर्जालाई सेटलमेन्ट कसरी गर्न सकिन्छ ब्याङ्कसँग डायलग गर्नु पर्यो, बा होइन, कुराकानी गर्नु पर्यो, होइन। केही पेनाल ब्याजहरू लागेको छ भने त्यो ब्याजहरू वेभरका लागि चाहिँ ब्याङ्कलाई रिक्वेस्ट गर्नु पर्यो, होइन। त्यस पछाडि ब्याङ्कले पनि के गर्नु पर्यो भने ऋणीहरूलाई कुनै जेन्युन मनासिब कारण भएको कारणबाट ऊ डिफल्ट भएको हो भने उसलाई कसरी रेस्क्यु गर्न सकिन्छ त्योतर्फ ब्याङ्कहरू पनि इमान्दारीका साथ प्रस्तुत हुनुपर्छ। किनभने ब्याङ्क भनेको मोर ट्रान्सपरेन्ट बिजनेस हो, होइन। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो पर्यो, अब यसलाई झन् अप्ठ्यारोमा पार्ने भन्ने होइन। त्यस कारणले ब्याङ्कले पनि के गर्नु पर्यो भने प्रुडेन्ट प्र्याक्टिसहरू अवलम्बन गर्नु। कुनै एउटा ऋणी मनासिब कारणले गर्दा डिफल्ट भयो भने त्यो डिफल्ट ऋणीलाई सकिन्छ रेस्क्यु गर्ने, नसके उसलाई लोन सेटलमेन्ट गर्न सक्ने के के चाहिँ उपायहरू छ त्यो भनिदिनु पर्यो। र ऋणी पनि त्यो अवस्थामा चाहिँ इमान्दारिता साथ प्रस्तुत हुनु पर्यो कि म लोन सेटल गर्छु, मेरो काउबाहिरको परिस्थितिले गर्दाखेरि मेरो बिजनेस बिग्रियो, ब्याङ्कले पनि मलाई चाहिँ पेनाल ब्याजहरू केही ब्याजहरूमा छुट दिनु पर्यो भनेर ऊ पनि इमान्दारीका साथ ब्याङ्कमा आउनु पर्यो र ब्याङ्कले पनि इमान्दारिताका साथ चाहिँ काम क्रियाकलाप गर्नु पर्यो।
उनले यो स्वीकारे कि नेपालका निजी बैंकहरूमा केही समस्या छ, तर भावी दिनमा ती सबै कुरा नियन्त्रण गर्न राष्ट्र बैंक सक्षम भएको दावी पनि उनले गरे।
दुवै पक्ष चाहिँ यो विषयमा इमान्दारीका साथ प्रस्तुत नभएको कारणले समस्या भएको। इमान्दारीका साथ प्रस्तुत भएपछि कत्रा कत्रा समस्याहरू जसो नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको केसमा हेर्नुहुन्छ भने त्यसै वित्तीय क्षेत्र सुधार कार्यक्रम सफल भएको, त्यसै आज वाणिज्य ब्याङ्क चाहिँ नेपालको सबैभन्दा बढी आम्दानी गर्ने ब्याङ्क 5 अर्ब 35 करोड कमाउने त्यसै भयो त भन्दाखेरि त्यहाँ रिकभरी पोलिसी रिकभरी गर्दाखेरि सबैले आफ्नो आफ्नो स्पेस दिएर ऋणीलाई पनि हिजोका दिनमा के भयो होला कसो भयो होला उसलाई पनि एउटा स्पेस भनेको उसँग नेगोसिएसन गरियो, उसँग डायलग गरियो। त्यस कारणले गर्दाखेरि आज चाहिँ नेपाल ब्याङ्क वा वाणिज्य ब्याङ्क यो अवस्थामा आउनुमा त मैले भने नि अघि पनि भने वित्तीय क्षेत्र सुधार कार्यक्रमले जे जति सिकायो त्यो कुराबाट यी दुईटा ब्याङ्कलाई आज यो अवस्थामा देख्न सकियो।
गएको आर्थिक वर्षमा 28वटा वाणिज्य बैंकले 64 अर्ब 50 करोड रुपैयाँ नाफा गरेका छन्। बैंकहरूले आर्थिक वर्षमा गरेको नाफा अघिल्लो आर्थिक वर्ष 2074-75 को भन्दा 25.19%ले बढी हो। बैंकहरूले अघिल्लो आर्थिक वर्षमा 52 अर्ब 16 करोड रुपैयाँ नाफा कमाएका थिए। अहिलेको वाणिज्य बैंकहरूको नाफाको अवस्था हेर्दा एकाधलाई छाडेर सबै 1 अर्बभन्दा बढी कमाउने सूचीमा छन्। सर्वसाधारणबाट लिएको निक्षेप र सर्वसाधारणमै गरिएको लगानी नै उनीहरूको कारोबार हो, जससँग सेवाग्राही र आम नागरिकप्रतिको जिम्मेवारी पनि जोडिएको छ। तर बैंकहरूको शैली हेर्दा यस्तो लाग्छ कि नाफा कमाउनु बाहेक अरू सबै तपसिलका कुरा हुन्, जुन अवस्थाका बारे हाम्रो नियामक निकायले पनि व्यावहारिक विश्लेषण गरी समाधान निकाल्नु नै आवश्यक नै ठानेका छैनन्।
हुन त वित्तीय कारोबारको अन्तर्राष्ट्रिय मापदण्डभित्रै रहेर चलेका छन् नेपालका ब्याङ्कहरू पनि, तर आधारभूत सिद्धान्त एउटै भए पनि व्यवहार चाहिँ एउटै छैन। आफूले लगानी गरेको व्यवसाय कसरी चलिरहेको छ त्यसका लागि ब्याङ्कका तर्फबाट थप कस्तो सहयोग हुन सक्छ र समस्यामा परेको छ भने कसरी पार लगाउन सकिन्छ भन्ने विषय प्राथमिकतामा पर्नुपर्ने हो। ब्याङ्कले सबै पक्षको समीक्षा गरेर गरेको लगानीमा सम्भावित जोखिमप्रति पनि ऊ आफै हिस्सेदार हुनुपर्ने हो, अनि मात्रै ब्याङ्कको सेवाको सार्थकता रहनेछ, जसतर्फ ब्याङ्कहरूको नियमन गर्ने निकाय गम्भीर बन्न सकोस्। होइन भने ब्याङ्क भनेको निश्चित वर्गका लागि अकुत कमाउने व्यवसाय मात्रै बनिरहनेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।